टिमहरू यहाँ हुनुहुन्छ। हाम्रो पहिला साइकल स्कुलदेखि ट्रेनिङ गरेर यहाँ ठुलो हुनुभएको तपाईँहरू जस्तै बच्चा हुनुहुन्थ्यो। यो छिरिङ पासाङ शेर्पा, अनि हाम्रो यहाँ प्रमित थापा, अनि चन्द्र सर हुनुहुन्छ, एडमिनिस्ट्रेसन हेर्दै हुनुहुन्छ है। अनि हाम्रो हेटौडा साइक्लिङको तर्फबाट मकवानपुर डिस्ट्रिक्ट साइक्लिङ प्रेसिडेन्ट हुनुहुन्छ Sangeet Shrestha sir, and then Rajiv sir, अरू हाम्रो
हिमालयन राइडर सोसाइटीबाट हुनुहुन्छ राजु दाइ,
हिमालयन राइडर्स सोसाइटीबाट हुनुहुन्छ राजु दाई है।
हेटौँडा साइकल सिटी, हेटौँडा साइकल सिटीबाट हाम्रो अलिक क्लोज।
अलिक क्लोज आउनु न, सुन्यो केही सुनेन जस्तो लाग्यो है। हेटौडा साइकल सिटीबाट हाम्रो लेखनाथ सर पनि हुनुहुन्छ यहाँ। उहाँले पनि राइड टु हेटौडा टु सौरा अब वैशाख 12-13 गते गराउँदै हुनुहुन्छ है। त्यसमा पनि पार्टिसिपेट हुने हो है, रमाइलो गर्नेछ त्यसमा चाहिँ। अहिले चाहिँ हामीले माउन्टेन बाइकिङ सिक्ने, अनि आज हामी यहाँबाट माउन्टेन बाइकिङ गर्दै गणेशमन्दिर जान्छौँ, त्यहाँबाट बाइकिङ टेक्निकहरू स्किलहरू सिक्छौँ है। आज प्रपर माउन्टेन बाइकिङ स्किल कसरी गर्ने भनेर आज सिक्छौँ। त्यसमा टर्निङ फुट कन्ट्याक्ट मिलाउनु पर्छ साइकलमा बस्दाखेरि। त्यो चाहिँ हाम्रो छिरिङ पासाङ भाइ अहिले यहाँ साइकलमा बसेर देखाउनुहुन्छ। पहिलाको रिभिजन है, क्विक साइकल चलाउँदाखेरि लो सिट भएर चलायो, सिट कम लो भयो भने तपाईँहरूको निमा दुख्ने प्रब्लम हुनसक्छ। यदि धेरै हाइट भयो भने ढाडमा ब्याकमा प्रब्लम हुनसक्छ। त्यस्तो प्रब्लम नभइकन साइकल चलायो भने पो रमाइलो हुन्छ त होइन, हो कि होइन? अनि प्रपर हाइटमा चलायो भने त्यस्तो तपाईँहरूले स्किल ट्रिकहरू गर्न पनि एकदमै इजी हुन्छ। यसरी अलिकति माथि है, thank you. अब बस्नु सिटमा, यसरी बस्दाखेरि सिट हाइट माथि, thank you. बस्नु, खुट्टा पेडल तल। यसो गर्दाखेरि यो धेरै तन्किनु भएन है, यति हो, यो माथि आउनु,
अलिक
यतिको हुनु पऱ्यो नि, यस्तो पनि हुनु भएन। यस्तो गर्दा यो भन्दा यो घुँडा अगाडि जानु भएन। अनि पेडलिङ गर्दाखेरि पेडल लेभलमा यसरी उठेर चलाउने हामीले, त्यो चाहिँ ब्यालेन्सिङ हुन्छ है, ब्यालेन्सिङको लागि ल। अनि ह्यान्डल बारमा कहिले कसरी समाउँछ, यसरी यसरी तिनिक्क तन्क्यो भने यो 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 योले नि इन्जर हुन्छ है, यता यता स्टिक हुने हुन्छ है, यो लुज हुनु पऱ्यो यतिको, यस्तो माउन्टेन बाइकिङमा पोजिसन। ओके, यो ह्यान्डल यो यस्तो सिधा यस्तो, अरू यस्तो भयो भने के हुन्छ, यहाँ भाँचिने डर हुन्छ, दुख्छ, घाउ आउँछ है। अनि ब्रेकको लेभल यो ब्रेक कोही कोही यसो माथि राख्छ, कोही कोही तल राख्छ, कहाँ कहाँ यो पर हुन्छ है। ब्रेक ठ्याक्कै यति रिच हुने हुनुपर्छ प्रपर माउन्टेन बाइकिङमा। ओके, अनि त्यसपछि इन्जर्ड पनि हुँदैन। अर्को के गर्नु पऱ्यो, अनि यसरी हेर्नु पऱ्यो। यो हेलमेट यस्तो भयो भने पनि रङ हुन्छ, यसरी यो माथि भयो भने हुँदैन हो, यो ठिकै यसरी देखिया छ।
सकेसम्म यो कान ग्रिप छ नि, कानमा ठ्याक्क मिलायो भने।
अनि यो बल्छ त्यो किन भन्दाखेरि तिमीले सिट हाइट नमिलाएर यो फुट कन्ट्याक्टदेखि सिट हाइट मिलायो भने तिमीले लङ टाइमसम्म चलाउनु सक्नुहुन्छ। ओके, त्यो कुरा हुँदैन। अनि सिट पनि त्यो बस्न नमिलेको कारण के हुनसक्छ भने यो कसैको ढाडभित्र लैजाऊ, यस्तो गऱ्यो भने पनि दुख्छ। ठिक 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 अलिकति ल, यो पोजिसन पहिला हामीले भनिसकेको छ। ओके, अनि यो नमिल्नुको कुनै कुनै कारण चाहिँ सिटको एङ्गल यस्तो ठाडो प्लेन उल्टो लगाएर जस्तो भयो भने पनि अप्ठ्यारो हुन्छ नि त होइन, धेरै घोक्यो भने नअप्ठ्यारो हुन्छ। त्यही भएर यो एकदम मिलाउनु पर्छ, साइकलको नाप मिलाउनु पर्छ। ओके, अनि यो तिमीले बुझ्यो है, यो अरू कसैले केही छ बडी पोजिसन है। अनि अब बाँकी हामी चाहिँ
गर्ने, त्यसपछि चाहिँ साइकल चेक गर्ने, वान लुप लाइन्छ। त्यसपछि हामी रियल ट्र्याकमा गइन्छ। रियल ट्र्याकमा गइसकेपछि हामीले उकालो ओह्रालो अब्स्टिकलहरू पनि त्यसलाई कसरी क्लियर गर्ने भन्ने बारेमा तपाईँलाई चाहिँ ब्रिफिङ हुन्छ सानो, त्यसपछि चाहिँ डेमोन्स्ट्रेसन हुन्छ, त्यसपछि तपाईँहरूले चाहिँ गर्दै जाने र वक थ्रु टक चाहिँ गरिन्छ। होल सिकेपछि फेरि हामी चाहिँ के हुन्छ, भात खाइन्छ, भात खाएपछि फेरि कहाँ गइन्छ, स्विमिङ पुलमा गइन्छ। फेरि बेसिक स्विमिङ क्लासहरू चाहिँ हामीले चाहिँ सिकाइन्छ तपाईँहरूलाई।
है। स्विमिङ सिकेपछि सर्ल। ओके, साइकल चलाउँदाखेरि जहिलेसुकै हामीले चाहिँ कहाँ हेर्न पर्यो, अलिक अगाडि चाहिँ हेर्नु पर्यो। मिनिमम भनेको 5 to 6 metre अगाडि चाहिँ हेर्न पर्यो। किन? Reason why? Because there is lot of obstacle होइन। काउ पनि हिँड्छ, मान्छे पनि हिँड्छ, बाइक पनि हिँड्छ होइन। सो हामीले चाहिँ आँखाले चाहिँ हेर्न पर्यो, what are the hazard in front us, so we need to clear and we need to tackle होइन। सो हामीले विचार गर्न पर्यो। सो अलवेज साइडमा चलाउन पर्यो जहिलेसुकै पनि है। आज मात्रै होइन, भोलि मात्रै होइन, पछि पनि तपाईँले चाहिँ safety is most important for you. Okay, so जे सिकाएको छ त्यही चाहिँ आज सिकाउनु पऱ्यो। कुनै पनि क्वेसनहरू छ भने you must have to ask. Okay, ask. Okay, any time you can ask है। त्यसरी चाहिँ हामी सो हाम्रो 3 दिनको क्लास चाहिँ एकदमै ब्युटिफुल एन्ड इन्जोएबल चाहिँ हुन पऱ्यो। ल, रेडी?
4, 5, 7, 8।
अलि मजाले मजाले, यस्तो मात्र होइन, यस्तो मजाले मजाले पछाडिसम्म लगेर, उल्टो मजाले पुरै यस्तो गर्ने।
अब उल्टो 1 2 3 4 5 6 7 8 भयो। यो 1 2 3 4 5 8।
यो मात्रै, यो मात्रै, यस्तो होइन, यो मात्रै, यो मात्रै
फेरि एन्टी क्लक 1 2 3 4 5 6 7 8। यस्तो पनि 1 2 3 4 5 6 7 8 1 3
तान्ने होइन, यस्तो गरिरहने मात्रै,
ह्यान्ड सिधा।
4 5 6 7 8। अर्को पनि 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। है, इजी छ है।
सिधा गर्ने क्या, हात सिधा है,
अब यो कम्मर हल्लाउनु पर्यो, यसरी आउँछ पुरा।
नाच्ने यसरी मजाले यसरी
हुलाउ खेलेको छैन, हुलाउ। 4 5 6 7 8। एक्सर्साइज हो नि है, साइक्लिङ चाहिँ एक्सर्साइज पनि हो नि। अब अर्को डिरेक्सनमा 1 2 3 4 5 6 7।
है, अनि मजाले
ओके, अब अर्को एउटा यो गर्ने 1। यसले चाहिँ तपाईँहरूको थाइको मसललाई वार्म गराउँछ अनि साइक्लिङ गर्दाखेरि सुरुमा गल्छ नि, अलिकति
उल्टा हल्का, उल्टा उल्टा हल्का फाटो,
ससना खुट्टाले यसो गर, फ्ल्याट गर, यसरी हात यसरी।
इजी बनाउँछ है। अलिकति फटाउने, यो सोल्डरको लेभलमा राख्ने खुट्टालाई है। भयो, कतिचोटि भयो? 6। एउटा यस्तो पनि गर्नु सक्छ। 1 2 3 4 5 6 7 8 9 10। Fast fast. 1 2 3 4 5 6 7
1 2 3 4 5 6 7 8 9 10।
Okay, 4 5 6 7 10। ठिक छ, अलिकति वार्म भयो।
लाइन।